दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानसँग संवाद गर्नेछौँ। सर्वप्रथम फेरि पनि नयाँ वर्षको शुभकामना छ। नयाँ वर्षले उत्साह ल्याओस्, सम्पूर्ण नेपालीलाई शुभकामना छ, 83ले खुसी ल्याओस्। र आजको संवाद हामी चाहिँ नि संवाद जोड्नेछौँ वर्तमान सरकार बालेन्द्र शाह, विश्वका 100 प्रभावशाली व्यक्तिमा प्रधानमन्त्री बालेन शाह पनि पर्नुभएको छ। अमेरिकाको प्रतिष्ठित म्यागजिन टाइम्स म्यागजिनमा चाहिँ उहाँको नाम पनि उल्लेखित भएको छ। यो सारा नेपालीको लागि खुसीको पक्ष हो, संवाद पनि हो। तर यो विषयलाई राजनीतिक जानकारहरू के भन्छन् त? प्रभावशाली व्यक्तिको सूचीमा बालेन शाहको नाम निस्कँदै गर्दाखेरि राजनीतिक विश्लेषकहरू के भन्छन् यो पाटोलाई त? आज हामी यो पाटोमा के व्याख्या गर्नेछौँ। जनताले नयाँ आशा गरेका छन्, थुप्रै अपेक्षा पनि गरेका छन् नयाँ सरकारबाट, र युवाहरूको आगमन समयसँगै देशभित्र चाहिँ नि आशाको लहर छ। यो कति सम्भव छ? पछिल्लो घटनाक्रम परिघटनाक्रम नेपाली जनताको चाहिँ नि बलिदानीमा भएको संवाद चल्दै गर्दाखेरि यो सत्य हो कि होइन, भू राजनीति यसमा जोडिएको छ कि भन्ने सम्मका संवाद चल्दै गर्दाखेरि जुन आशा नेपाली जनताले गरेका छन्, पटक पटक पनि गरेका छन्, अहिले मात्र होइन, धेरै लडेका छन् नेपाली जनताहरू, सङ्घर्ष गरेका छन्, शहादत प्राप्त गरेका छन्, तर नेपाली जनताले कहिले पनि त्यो आशालाई खुसीमा परिणत गर्न सकेन र निराशामा परिणत पटक पटक भएको छ। फेरि बालेन शाह सरकारप्रति आम जनताको आशा छ। यो आशा अब चाहिँ नि सन्तुष्टि, सन्तोषजनक चाहिँ नि परिणाम चाहिँ दिन सक्नुपर्छ, हाम्रो अपेक्षा हो र शुभकामना पनि हो बालेन सरकारलाई। हामी यो पार्टमा आज प्रश्न उठाउँछौँ, भू राजनीति नेपालमा छ भन्ने चाहिँ संवाद लामो समयदेखि चलिरहेको छ। अहिले पनि यो घटनाक्रमको पछाडि चाहिँ भू राजनीति नै हो भन्ने चाहिँ नि राजनीतिक विश्लेषकहरू भन्ने गरिरहेका छन्। आज हामी यो पार्टमा संवाद गर्छौँ, गौरी बहादुर कार्की लगायतका पार्टमा पनि संवाद गर्छौँ। त्यसै गरी अब 2 दिन चाहिँ नि बिदा दिने भन्ने जुन लागू पनि भइसकेको छ, अब यसलाई नै निरन्तरता दिने भन्ने संवाद चलिराख्दाखेरि यो पार्टमा चाहिँ राजनीतिक जानकारहरू के भन्छन् त? आज हामी यो पार्टमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तानलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
Thank you, thank you very much.
सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट ढिलै भए पनि विक्रम सम्वत 2083 को शुभकामना छ तपाईँलाई।
यहाँहरूलाई पनि thank you.
अब यो संवाद गर्दै गर्दा तपाईँलाई प्रश्न के उठाउँ भने प्रधानमन्त्री बालेन्द्र शाह 17-18 दिन 2 हप्ता मात्र भएको छ प्रधानमन्त्री बन्नुभएको। अमेरिकाको एउटा प्रतिष्ठित म्यागजिन टाइम्स म्यागजिन तपाईँले हेरिसक्नुभयो होला, उहाँको प्रभावशाली व्यक्तिहरू र थुप्रै नेताहरू पनि परेका छन्, त्यसमा मध्ये उहाँ पनि एउटा पात्र बन्नुभएको छ। यो सारा नेपालीको लागि खुसीको पक्ष हो। तपाईँले बुझ्दाखेरि यो पक्षलाई कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ? तपाईँले धेरै राजनीति बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ, व्याख्या विश्लेषण गर्नुभएको छ। हामी त खुसी छौँ, तपाईँले कसरी हेर्नु भएको छ यो बाटोलाई?
Thank you. बालेनजीको यो दोस्रोचोटि हो 100 इन्फ्लुएन्सिङ पर्सनालिटी भनेर। पहिला मेयर हुँदाखेरि पनि टाइम म्यागजिनलाई नै होला सायद 100 प्रभावशाली व्यक्ति युवा नेतृत्व भनेर उहाँलाई लिस्ट आउट गरेको थियो। र अहिले चाहिँ 100 इन्फ्लुएन्सिङ नेता, प्रभावशाली नेताको रूपमा उहाँलाई विश्व प्रख्यात टाइम म्यागजिनले सूचीकृत गर्यो। त्यो खुसीको कुरा हो, राम्रो कुरा हो। त्यसमाथि पनि नेपाल जस्तो देश जो विश्वको भूगोलमा धेरै कम मानिसहरूलाई नेपाल भन्ने देश थाहा हुन्छ, टाइम म्यागजिनले एउटा नेपालको प्राइम मिनिस्टरलाई यसरी चाहिँ सूचीकृत गर्दाखेरि त्यसले नेपाललाई केही न केही नेपालको पहिचान निर्माणको लागि चाहिँ यसले सहयोग पुग्छ। तर यसको पछाडिको जियो पोलिटिक्स चाहिँ फेरि अलिकति यो जियो पोलिटिक्स चाहिँ फेरि यसमा अलिकति त्योभन्दा फरक हुन्छ।
त्यसो त त्यही भएर तपाईँलाई म सोध्दैछु, तपाईँले बुझ्या ठ्याक्कै घटनाक्रम के हो? यो प्रभावशाली सूचीमा त निकाल्नुभयो उहाँलाई, तर तपाईँहरूले बुझेको कुरा अलिक फरक हुँदो रहेछ, तपाईँले व्याख्या फरक तरिकाले गर्नु हुँदो रहेछ। हामी त खुसी छौँ, तपाईँले पनि त्यसमा जोड्नु भएको छ, तपाईँले यसको पछाडि केही छ कि भनेर तपाईँले सङ्केत गर्दै गर्दाखेरि ठ्याक्कै यो घटना के हो खास त्यसो भए?
अब यो यस्तो किसिमको प्रभावशाली व्यक्तित्वहरूको चयन गर्ने कुरा यो विशेष गरेर यो वेस्टर्न मिडियाजहरूले, पश्चिमा जगतका मिडियाहरू, कहिले सिएनएनले गर्छ, कहिले टाइम्स म्यागजिनले गर्छ, फोर्ब्स म्यागजिन्सको बिलियनियर्सको लिस्टहरू, यो कम्प्लिटली एउटा फ्री अफ इन्ट्रेस्ट चाहिँ हुँदैन। उनीहरूको आफ्नो इन्ट्रेस्ट भन्छ, उनीहरूको स्वार्थबाट यो स्वतन्त्र भएर एकदम ऱ्यासनल सेलेक्सन, एकदम विवेकी र तार्किक सेलेक्सनबाट भएको यो हुँदैन।
यसले नेपालको हित हुने गरेर चाहिँ व्याख्या विश्लेषण गरेको हुँदैन भन्नु खोजेँ, तपाईँले के भन्नु खोजेँ?
नेपालको हित भन्दा पनि अब उनीहरूको आफ्नो ग्लोबल हेजिमोनी, उनीहरूको आफ्नो विश्व स्तरको उनीहरूको दबदबा जुन छ, सुपर पावरहरूले, ग्रेट पावरहरूको जुन आफ्नो दबदबा राख्ने उनीहरूको मिसन हुन्छ, त्यसको लागि सहयोग हुने ढङ्गले यस्ता किसिमको प्रकाशन, यस्ता किसिमको कार्यहरू भइराखेको हुन्छ।
यो आशंकाकै तथ्य हो, यो आशंकाकै तथ्य हो।
यो इन्क्लुडेड नोबेल पिस प्राइज, यो तथ्य हो, इन्क्लुडेड नोबेल पिस प्राइज।
त्यसो नेपाली जनताले कसरी बुझ्ने त त्यसो भए? घटना केही छ नि त्यस्तो
अब नेपाली जनताले यसलाई बुझ्ने चाहिँ यति हो कि अहिले वर्तमान सरकारका प्रधानमन्त्री बालेन्द्र शाह एउटा विश्व महाशक्ति अमेरिकाको आफ्नो चोइसको व्यक्ति हो भनेर बुझ्ने हो, यति हो। अहिलेले यति बुझ्ने।
नेपाली जनताले।
अब
तपाईँको आशंका किन त्यसो?
त्यसले मुलुकलाई लाभ हुन्छ कि घाटो हुन्छ त्यो अर्को विश्लेषण गरौँ।
तपाईँ नै प्रश्न पार्दैन त्यसो भए के हुन्छ यो, खास के हो यो?
यो बडो क्रिटिकल पोइन्ट हो। यसलाई हामी नेपालीले यसलाई एकदम क्रिटिकल्ली नै हेर्नुपर्ने हुन्छ।
तपाईँ हामीले त सत्य बोल्नुपर्छ नि, तपाईँ त बौद्धिक व्यक्तित्व हो।
यसलाई इमोसनली हामीले एउटा इमोसनल एक्सप्रेसन मात्रै गर्ने हामीलाई छुट हुँदैन। अहिलेको विश्वमा जुन किसिमको राजनीतिक परिवर्तनहरू भइरहेछ वा ग्रेट पावर कम्पिटिसन्स, महाशक्तिहरूको शक्ति प्रतिस्पर्धा र सङ्घर्ष जसरी भइरहेछ, त्यसमा हामीलाई एउटा एक पक्षको महाशक्तिहरूमा मध्ये पनि एक पक्षको मात्रै चोइसको प्रधानमन्त्री वा चोइसको व्यक्ति, छनौटको व्यक्ति चाहिँ देशको कार्यकारी प्रमुख हुनु भन्ने कुरा चाहिँ हाम्रो लागि सुखद चाहिँ होइन। फेरि भूराजनीतिक हिसाबले त्यो सुखद होइन।
जेल देखिया छ नेपालमा,
एक पक्षको मात्रै छनौटको व्यक्ति पर्नु चाहिँ सुखद होइन। त्यसले गर्दा
केही समय यता भइरहेछ त्यो घटनाक्रमहरू।
अब त्यो भएको हुनाले अब स्वाभाविक रूपमा अमेरिका अहिले त त्यसमा युरोप पनि त्यति इन्भल्भ छैन होला। युरोपको पनि अहिले अमेरिका र युरोपको बिच पनि आफ्नै किसिमको अहिले दूरी बढेको छ। अहिले अमेरिका सोल्ली एक्लै संसारभरि आफ्नो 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 वर्चस्वलाई दिगो बनाउने, त्यसलाई कायमै राख्नुको लागि एकदम उनीहरूको विदेश मन्त्रालयलाई युद्ध मन्त्रालय, फरेन सेक्युरिटी, उनीहरूको त्यो के अरे रक्षा मन्त्रालयलाई युद्ध मन्त्रालयको नामाकरण गरेर र रक्षा मन्त्रीलाई युद्ध मन्त्री हैन, secretary of war, secretary of department of war भनेर नाम नै परिवर्तन गरेर जुन किसिमले एग्रेसिभली सारा अन्तर्राष्ट्रिय कानुन नियम सबै भताभुङ्ग पारेर युएनको कुनै पनि युएन को बेसबाट निर्माण भएको वा अन्य कुनै पनि इन्टरनेसनल जुरिस्प्रुडेन्सले इन्टरनेसनल तपाईँको यो न्यायिक व्यवस्था र कानुनी व्यवस्थालाई अस्वीकार गरेर जुन ढङ्गले अमेरिका एक्लै अहिले एक किसिमको शक्ति उद्दण्डता, पावर एरोगेन्स देखाइरहेको छ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले, र त्यो प्रशासनलाई सपोर्ट हुने किसिमले जुन किसिमको उनीहरूको इन्फ्लुएन्सलाई संसारभरि चाहिँ संसारको विभिन्न ठाउँमा उनीहरूको इन्फ्लुएन्सलाई क्यारी अन गर्ने वा त्यसलाई फैलाउनको लागि सहयोगी भूमिका खेल्ने मानिसहरूको लिस्टको रूपमा चाहिँ हाम्रो प्रधानमन्त्री पनि पर्नु चाहिँ र भूराजनीतिक रूपमा यो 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 ठिक कुरा होइन।
त्यसो के मानेमा ठिक त तपाईँले भन्नु खोजे?
के मानेमा ठिक हो भने नेपाल जस्तो देशको एउटा प्रधानमन्त्री पनि इन्फ्लुएन्सिङ फिगर भयो भनेर एउटा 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 one line story, one line news चाहिँ बन्न सक्छ होइन।
भू राजनीति समाचार भन्यो, चर्चा भन्यो, दीर्घकालीन यसले फाइदा गर्दैन त्यसो भए।
तर त्यसको पोलिटिकल एनालिसिस गर्दाखेरि, त्यो पावर डाइनामिक्सभित्रको एनालिसिस गर्दाखेरि
तपाईँसित विभिन्न चाहिँ घटनाहरू तथ्यहरू पनि तपाईँलाई जानकारी पनि छ। विश्वमा चाहिँ अमेरिकाले कस्ता खालका मान्छेलाई किन चाहिँ बाहिर उतार्छ, त्यो लिस्टमा ल्याउँछ, यो घटनाहरूमा थप प्रश्न पार्दा अझै आम जनतालाई बुझ्नु पनि सजिलो होला नि त्यो भएकोमा।
यो धेरै महत्त्वपूर्ण कुरा हो, किनभने जुन इरानसँग अहिले अमेरिका वार गर्दैछ, त्यो इरानसँग अमेरिकाले कुनै बेला सद्दाम हुसेन मार्फत प्रोक्सी वार गरेका थिए 8 वर्षसम्म। जुन बेला इरान र इराकको वार चल्यो 8 वर्षसम्म, त्यो बेला इराकलाई अमेरिकाको सपोर्ट थियो। त्यही सद्दाम हुसेनलाई पछि अमेरिकाले फेरि फाँसी चढाए होइन, ह्याङ गरे।
फाँसी
सोभियत, यो बडो इन्ट्रेस्टिङ कुरा हो, यो मेरो भनाइ होइन,
अमेरिकाले कसरी प्रयोग गर्छ, कसरी पछार्छ भन्ने संवाद हो यो।
यो एकदम महत्त्वपूर्ण कुरा हो। पाकिस्तानका एउटा पोलिटिकल साइन्टिस्ट छ इकबाल अहमेद भन्ने, उहाँ 2006मा उहाँको डेथ भएको जस्तो लाग्छ मलाई। उहाँ वेस्टर्न एकाडेमियामा, वेस्टर्न पोलिटिकल साइन्सको सेक्टरमा प्लस यो पश्चिमी अमेरिका र युरोपमा धेरै फेमस मान्छे हो इकबाल अहमेद। उहाँले जुन बेला अफगानिस्तानको टोरा बोरा पहाडमा चाहिँ बिन लादेन लुकेर बसेको भनिएको थियो र त्यो बेला अमेरिकामा प्रेसिडेन्ट थियो बिल क्लिन्टन, र बिल क्लिन्टनको मोनिका लुइन्स्कीसँगको केसले लिएर उसलाई चाहिँ इम्पिच गर्ने वा महाभियोग लाग्नेसम्मको कुरा भइरहेको थियो। त्यो कुरा त्यही बिचमा त्यो टोरा बोरामा चाहिँ अमेरिकी सेनाले बम्बार्डमेन्ट गर्यो होइन, बम्बार्डमेन्ट गर्यो। त्यो बेला त्यो घटनालाई लिएर इकबाल अहमेदको हिमाल साउथ एसिया भन्ने एउटा म्यागजिन, साउथ एसियाभरिको एउटा पपुलर म्यागजिन थियो, त्यसमा एउटा अन्तर्वार्ता छापेको थियो। उनले के भनेको थियो भने त्यो टोरा बोराको जुन जहाँ अहिले बिन लादेनका टेरोरिस्टहरू लुकेर बसेका छ भनेर छन्, त्यो ओडारहरू, त्यो क्याम्पहरू, त्यो चाहिँ गुफाहरू जहाँ एकदम बनाएको छ, त्यो सबै अमेरिकाले बनाएको हो। र त्यहाँ चाहिँ हिजो अमेरिकाले यो जिहादीहरूको तालिम दिन्थ्यो, जिहादी यो इस्लामिक जिहादीहरूलाई तालिम दिन्थ्यो, ट्रेनिङ दिन्थ्यो कि कोसँग लड्नलाई, सोभियतसँग लड्नलाई, किन सोभियतले अफगानिस्तान चाहिँ त्यो बेला अकुपाई गरेको थियो। अनि अमेरिकनहरूको वेस्टको के थियो भने त्यो बेलाको जो कोल्ड वार पिरियडमा, शीत युद्धकालमा के थियो भने अरब कन्ट्रीमाथि कन्ट्रोल कसले गर्ने, अरबको रिसोर्सेसमाथि कसले कन्ट्रोल गर्ने भन्ने कुरा मुख्य झगडा थियो।
लडाइँ यो मात्रै थियो,
त्यसमा इन्ट्रेस्टिङली के थियो भने सोभियत पनि अरबको रिसोर्सेसमाथि ग्यास एन्ड ओइल, तेल र ग्यासमाथिको नियन्त्रण गर्न चाहन्थ्यो।
अहिलेसम्म लडाइँ त्यही त हो नि।
अहिले पनि त्यो छ, तर त्यो बेला त त्यसपछि सोभियतले आफूलाई अरबमा लानको लागि गेटवेको रूपमा उसले अफगानिस्तान कब्जा गरे। अफगानिस्तानमा कम्युनिस्ट क्रान्ति पनि गरायो नि त सोभियतले, कम्युनिस्ट सरकार निर्माण गरेर 80को दशकमा। त्यसपछि त्यहाँबाट ऊ अरब छिर्ने उसको गेटवे बनाए। तर अफगानिस्तानमै सोभियतलाई रोक्नुपर्ने बाध्यता थियो। त्यसको लागि अफगानिस्तानमा रोक्नको लागि त्यो टोरा बोराको पहाडतिर चाहिँ विभिन्न किसिमको मिलिसिया ग्रुपहरू अमेरिकाले बनाएर सिआइएको ट्रेनिङ क्याम्पहरू त्यहाँ राखेर, किनभने सोभियत दुईटा चिज लिएर आएको थियो, एउटा विचार मार्क्सवाद लेनिनवादको, कम्युनिजमको, समाजवादको, साम्यवादको विचार, अर्को बन्दुक, एकदम पावरफुल विचार, मान्छेलाई मोहित गर्ने एकदम शक्तिशाली विचार र शक्तिशाली सेना र बन्दुकसहित आएको थियो नि त। त्यो दुईटालाई रोक्नको लागि इस्लामिक जिहाद अर्को एउटा शक्तिशाली मान्छेलाई स्ट्रङली मान्छेलाई मोटिभेट गर्ने एउटा वैचारिक लाइन बनायो, त्यो इस्लामिक जिहाद बनाए, यो अमेरिकनहरूले बनाएको, र अनि बन्दुक पनि सँगसँगै ल्याए। र त्यो बेला चाहिँ त्यो सबै खेलमा चाहिँ अमेरिकनहरूको सहयोगी, सबभन्दा ठुलो सहयोगी चाहिँ बिन लादेन स्वयं थियो र पछि त्यो बिन लादेन स्वयं अमेरिकाले मारिदिए होइन। त्यो आफ्नो स्थिति छ। विश्वमा यस्ता धेरै घटनाहरू छन्।
तपाईँले भन्नु खोज्यो अमेरिकाले प्रयोग गर्नुको लागि चाहिँ नि ती पात्रलाई चर्चित पनि बनाउँछ, यदि काम निस्किने त्यही मान्छेलाई चाहिँ सिद्ध्याउँछ भन्नु खोज्यो तपाईँले।
अहिलेसम्मको अमेरिकन हिस्ट्री त्यही छ।
त्यही घटनाक्रम नेपालमा हो भन्नु खोज्यो।
त्योसम्म जाले कि नजाले हेरौँ। नेपालमा यहाँ पनि
तपाईँले त अरू पनि व्याख्या गर्नुभएको छ, अरू पात्रको नाम पनि व्याख्या गर्नुभएको छ जसले अमेरिकाले प्रयोग गर्यो भन्ने,
फर इक्जाम्पल यहाँ तपाईँको दरबार हत्याकाण्ड, मदन भण्डारीको एसासिनेसन होइन, मिस्टिरियस डेथ भनौँ न, एसासिनेसन, अब एसासिनेसन त किन भन्ने, मिस्टिरियस डेथ, दरबारमा भएको मिस्टिरियस डेथ र मदन भण्डारीको मिस्टेरियस डेथहरू कुराहरू छन्।
जो आजसम्म बाहिर आउनु सक्दैन। ती त पुराना भइसक्यो, भर्खर भएको घटना त बाहिर आउन सकेन, आँखा अगाडि छ, सबै कुरा देखिया छ पनि, तर त्यो यो हो भने चाहिँ सरकारले ल्याउन सकिरहेको छैन।
अब अहिले अब यो 23 र 24को घटना होइन, अब यस्ता कुरा
सामाजिक सञ्जाल सर्लङ्गै छ, जता पनि भेटिन्छ।
यी सबै यो इतिहासमा यस्ता कुराहरू इतिहासमा बिस्तारै खुल्दै जान्छ। इतिहासलाई पनि छोड्नुपर्छ केही कुराहरू, वर्तमानमै सबै हिसाब किताब निकालिहाल्नु हुँदैन, त्यस्तो छ।
त्यसो सबै यो भू राजनीति हो अहिलेसम्मको यो घटनाक्रम।
एकदमै भूराजनीतिक रूपमा अहिले
त्यसो यो बालेनको तपाईँले जुन कुरा जोड्नु, बालेनलाई चाहिँ 100 जनाभित्र पारिएको कुरालाई धेरै प्रशंसा गरिहाल्नुपर्ने, खुसी मनाइहाल्नुपर्ने चाहिँ नि खासै विषय होइन। त्यसो भए
त्यो पोलिटिकली त्योलाई एकदम सचेत रूपमा हुनुपर्छ, कसस भन्छ नि।
फाइदा भन्दा नि यो घातक हुनसक्छ भन्ने तपाईँको बुझाइ हो।
अब यो भूराजनीति महाशक्तिहरूको द्वन्द्वमा चाहिँ हाम्रो त्यो द्वन्द्वको चपेटामा हामी पऱ्यो भनेदेखि त यसले त घाटा हुन्छ नि त,
त्यो तपाईँले प्रश्न पार्नु पऱ्यो, तपाईँले त धेरै बुझ्नु भएको छ, विज्ञ हो तपाईँ, रात दिन राजनीतिकै बारेमा चाहिँ त तपाईँले व्याख्या गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, आम जनताले त बुझ्दैनन् नि। तपाईँले उहाँलाई प्रश्न पारिदिनु पऱ्यो यो कुरा घटना के भएको हो। हामी त खुसी छौँ, वाह अमेरिकाको चाहिँ नि प्रतिष्ठित म्यागजिनबाट हाम्रा प्रधानमन्त्रीको नाम आयो, गरिब देशका चाहिँ एउटा प्रधानमन्त्रीको नाम आउनु त हाम्रो ठुलो कुरा हो, तर यसको पछाडिको चाहिँ रहस्य के हो त, किन यति प्रशंसा गरी भन्ने महत्त्वपूर्ण विषय तपाईँले प्रश्न पार्नु पऱ्यो नि त्यो कुरा त।
एकदम हो। Aung San Suu Kyi Nobel Peace Prize पाएको व्यक्ति हो। बङ्गलादेशमा जुन अन्तरिम प्रधानमन्त्री बने मोहम्मद युनुस पनि नोबेल पिस प्राइज पाएको व्यक्ति हो।
उहाँले पनि त्यही पाउनुभयो,
त्यसपछि चीनमा 2008मा सन् 2008मा चीनमा एकजना विद्रोही जन्मेको थियो, नाम त मलाई थाहा भएन, चीनभित्रको पोलिटिकल विद्रोही एकजना एउटा सिङ्गल व्यक्ति थियो।
चिनको भित्रै भनौँ न अहिले,
उनले एउटा चार्टर 2008 भनेर जारी गरेका थिए। उनी चाहिँ पछि चिनिया गभर्मेन्टले उनलाई पक्राउ गरे। अब त्यो चिनिया गभर्मेन्टको आफ्नो पोलिसी भए, तर 2008मा त्यो चार्टर 2008 जारी गर्ने त्यो चिनिया नागरिकलाई पनि नोबेल पिस प्राइज दिएको थियो।
त्यो पाएपछि, त्यो पदक पाएपछि
यस्तो यो जियो पोलिटिक्सको यस्ता गेमहरू भइरहन्छ। अब यो गेममा तपाईँ म सहभागी हुन्न भनेर पनि छुट हुँदैन। फेरि गेममा आइसकेपछि होइन, तपाईँ सहभागी ओलम्पिकमा केही गरी तपाईँ पुगिहाल्नुभयो, वो वर्ल्ड कपमा पुगिहाल्नुभयो भने म चाहिँ तपाईँको जर्मनी, ब्राजिल, अर्जेन्टिनियन जस्तो टिमसँग चाहिँ म खेल्दिनँ भनेर तपाईँले सेलेक्सन गर्न पाउनु
त्यो त फेयर गेम भयो, तर यो त म्याच फिक्सिङ जस्तो कुरा सुन्नु नि तपाईँले त।
होइन। जसरी पोलिटिक्समा अलमोस्ट म्याच फिक्सिङ अलिअलि हुन्छ, सबै सबै ठाउँमा त्यो किसिमको अलिअलि हुन्छ, फिक्सिङ अलिअलि हुन्छ, त्यो सबै यो गेमहरू भनेको त्यस्तै नै हो संसारभरि। त्यसले गर्दाखेरि अब यहाँनिर हामीले स्वयं नेपालीहरूले खुसी मनाएर बालेन शाहको सूचीकृत भएको नाम सूचीकृत भएको कुरालाई खुसी मनाइरहँदा रहँदै पनि हामी यो विषयमा गम्भीर रूपमा सचेत हुनुपर्छ कि यो अमेरिकाले हामीलाई महान बनाउनलाई गरेको होइन, उसको स्वार्थ हुन्छ, उसको स्वार्थ पुरा गर्नलाई यस्ता कामहरू अमेरिकाले विगत 70 वर्षदेखि विश्वभरि गरिआएको हो। कहिले के गर्छ, कहिले के गर्छ,
नेपाली भाषामा पुल पुल्याएको भनौँ न त्यसो भए, पुल पुल्याउनु खोजेको, पुल पुल्याएपछि भन्छ नि चाप्लुसी गरेर चाहिँ त्यसबाट केही लिनु खोज्छ नि त, त्यही गर्नु खोजेको त्यसो यसरी बुझौँ,
होइन। पुलपुल्याएको त भन्न मिल्दैन, त्यसलाई चाहिँ उसले भनौँ न एउटा एक किसिमको आफ्नो एसेट तयार पार्ने भन्छ कि जियो पोलिटिक्समा। जियो पोलिटिक्स बुढा हो, आफ्नो पात्र खडा गर्ने, जस्तै जियो पोलिटिक्समा चाहिँ आफ्नो एसेट तयार पार्ने भन्छ कि।
आफ्नो पात्र खडा गर्नुको लागि।
त्यसमा तपाईँको खालि एउटा व्यक्ति मात्रै हुँदैन, सरकारको प्रधानमन्त्री मात्रै हुँदैन, त्यो पपुलर लिडर्सहरू, देशका पपुलर लिडरहरू, पपुलर जर्नलिस्टहरू, पपुलर तपाईँको सक्सेसफुल बिजनेस पर्सनहरू, सक्सेसफुल लिटरेचर साहित्यकार मानिसहरू, यस्ता किसिमको सबै जसको इन्फ्लुएन्स छ समाजमा, जसको समाजमा प्रभाव छ, सोसल इन्फ्लुएन्सर, सामाजिक रूपमा प्रभाव बनाउने व्यक्तिहरूलाई यसरी तपाईँको जियो सुपर पावरहरूले आफ्नो एसेट बनाउन खोज्छ। त्यो विश्वमा हजारौँ वर्षदेखि चलिआएको यो जियो भू राजनीतिको खेल हो यो।
अनि यो तपाईँले भनेको कुरा चाहिँ आम जनताले बुझ्छ त?
त्यसमा आम जनताले बुझ्दैन, त्यो आम जनतालाई त थाहा हुँदैन। त्यही भएर यो एलिटहरूको गेम हो नि त। It's a dirty game of the elites. If you say it is a dirty game, it's a dirty game of the elites.
सामान्य चेतनाभन्दा अलि माथिको खेल हो भनौँ न यसलाई, त्यसरी बुझौँ,
हो, त्यो अब त्यो त ग्लोबली यो चलिराखेको हुन्छ नि, चलि नै रहन्छ।
नागरिकले बुझ्दैन यो कुरा।
यो कुरामा यो बडा निरपेक्ष भएर हामीले न देश चलाउन सक्छ न राजनीति चलाउन सक्छ। यसमा सापेक्षित रूपमा हामी यसमा सहभागी हुन्छ नै, हामी यसबाट निरपेक्ष भएर आइसोलेट हुन सक्दैन। त्यही भएर त हामीसँग क्यालिबर क्यापेबिलिटी भन्ने चाहिन्छ नि त, क्षमता चाहिन्छ नि त। ली कुआन युको एउटा अन्तर्वार्ता छ कि उसले सिधै भनेको छ कि CIA try to bribe me and you know he सिआइएले तपाईँको उसको मिनिस्टरले मन्त्रीलाई ब्राइब गर्यो, उसले कुरा थाहा पायो, त्यसपछि उसलाई पनि ब्राइब गर्न खोज्यो, उसले अस्वीकार गर्यो। यस्तो त भइरहन्छ नि संसारभरि।
त्यो हामीले बुझ्ने हो।
यो कुरासँग जोगेर यसलाई यसबाट बस्दै आफ्नो मुलुक, आफ्नो सार्वभौम सत्ता, आफ्नो देश, आफ्नो जनताको रक्षा गर्ने त राजनीतिज्ञको काम हो नि त,
अब त्यसो भए तपाईँले प्रश्न पार्नु होला, भोलि हुने घटनामा त तपाईँहरूलाई थाहा हुन्छ नि, तब मात्रै हामी राजनीति विशेषज्ञ भन्छौँ। राजनीति विशेषज्ञ कुनै पनि पार्टी, कुनै व्यक्ति पछि प्रभावित भएको व्यक्ति हुनु हुँदैन। हाम्रो सिद्धान्त त्यो हो, यो संवादको सिद्धान्त पनि त्यही हो। तपाईँहरूले बोलेको संवाद दीर्घकालीन हुनुपर्छ, त्यो मात्रै राजनीति विशेषज्ञ हो। ताकि काङ्ग्रेसको प्रभावमा परेर, एमालेको प्रभावमा परेर, माओवादीको राष्ट्रमा प्रभाव परेर पनि त राजनीति विशेषज्ञ बनेका छन् नि, त्योभन्दा हामी माथि उठ्न सक्नुपर्छ। जो घटना परिवेश भयो, परिवर्तन भयो, युवाहरू देशमा आएका छन्, जनताले धेरै आशा गरेका छन्, परिवर्तन छलाङ हुन्छ, राष्ट्रियता जोगिन्छ, हाम्रो भाषा जोगिन्छ, संस्कार जोगिन्छ भने चाहिँ नि लालयित छन् जनताहरू। यो हुन्छ कि हुँदैन त्यसो भए?
त्यो त हुँदैन। म यसमा तपाईँलाई एकदम स्ट्रेट फरवर्ड ब्लन्टली भन्छु, यो त मैले कन्टिन्युली भन्दै आएको कि रासोपा भन्ने चाहिँ नेपाली राजनीतिक इतिहासको, हाम्रो राजनीतिक इतिहास 2000 वर्ष पुरानो इतिहास हो हाम्रो। हामीले तपाईँको मुख्यतः लिच्छवीहरूको उदय 4th सेन्चुरीतिर भएको हो। 4th 5th सेन्चुरीतिर लिच्छवीहरूको उदय भएपछि हामी अहिले 21st century भने 2000 भनेर 1500-1600 वर्षको त हाम्रो एकदम एक्टिभ पोलिटिकल हिस्ट्री हो नि। कन्टेस्टेसन एक किसिमको तपाईँको राजनीतिमा शक्ति प्रतिस्पर्धा गरेको इतिहास हो।
यसो हेर्ने भने 20औं शताब्दी हाम्रो लागि दुःखद छ।
त्यो इतिहास 1500 2000 वर्षको राजनीतिक इतिहासमा यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको the biggest scam ever witnessed by Nepalese people in the history.
Nepali भाषामा भनिदिनु, सबैले बुझ्न होला नि।
होइन, यो चाहिँ यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको 1500 2000 वर्षको यो मुलुकको इतिहासमा सबैभन्दा ठुलो राजनीतिक घोटाला हो। नेपाली जनताले देखेको राजनीतिक घोटाला, यति ठुलो राजनीतिक घोटाला कहिले पनि भएको थिएन नेपालमा।
यो परिवर्तन होइन, बलिदान होइन।
होइन, बलिदान हो तर घोटाला सहित घोटाला गरे हो, यो स्क्याम हो, टोटल स्क्याम हो।
त्यसो नेपाली जनताको आशा तुइन्छ फेरि,
आशा कम्प्लिटली तुइन्छ,
यही हो सत्य।
यही हो सत्य। अनफर्चुनेटली भेरी यो बडो दुखद कुरा हो कि यो स्क्यामर, यो स्क्यामबाट आएको साथीहरूले मुलुकलाई निकास दिन सक्दैन। यदि सरकार मात्रै मुलुक हुँदैन कि, गभर्मेन्ट भनेको स्टेटको, राज्यको एउटा पावरफुल इन्स्टिट्युसन हो गभर्मेन्ट, सरकार, हैन?
अब त त्यो मात्र होइन, सामाजिक सञ्जाल पनि चाहिँदो रहेछ नि त, आफू नै हुँदो रहेछ सामाजिक सञ्जाल, वरिपरिका छिमेकी देशहरू, त्यसपछि मात्र देश बन्दो रहेछ नि त।
एक्ज्याक्टली। त्यही भएर गभर्मेन्ट भनेको जहाँ मिनिस्ट्री अफ क्याबिनेट हुन्छ, जहाँ तपाईँको काउन्सिल अफ मिनिस्टर्स हुन्छ, प्राइम मिनिस्टर हुन्छ, त्यो गभर्मेन्ट भन्ने कुरो स्टेटको एउटा पावरफुल एन्टिटी हो। तर त्यो मात्रै चाहिँ स्टेट हुँदैन।
पर्याप्त होइन, त्यसले धेरै कुरा थेक्न सक्नुपर्छ।
स्टेट राज्य हुन् भनेको त्यसको बहुआयामिक संरचना हुन्छ राज्यको। मूलत त्यहाँ तपाईँको मिडिया अहिले सबभन्दा पावरफुल फ्याक्टर हो।
सामाजिक सञ्जाल भनौँ, अझ सेटेलाइट भनौँ, त्यो आफ्नो आफ्नो हुन सकेन भने
सोसल मिडिया पावरफुल छ। अहिले त यो इन्फ्रास्ट्रक्चर भन्छ कि स्टेटहरूको इन्फ्रास्ट्रक्चर, स्टेट निर्माणको, राज्य निर्माणको पूर्वाधारहरूमा मिडिया, अहिले त सामाजिक सञ्जाल, अहिले राज्य निर्माणको सबभन्दा शक्तिशाली पूर्वाधार भनेको अहिले आर्टिफिसियल इन्टेलिजेन्स भयो, एआई एकदम पावरफुल इन्फ्रास्ट्रक्चरै भएर आयो।
थपियो यो। त्यही त, जो आइटीमा चाहिँ नि बलिया छन् ती देश अब बलियो हुने भयो,
अनि त्यसपछि मिलिट्री अर्को सबभन्दा चाहिँ फिजिकल्ली पावरफुल, एकदम फिजिकल फोर्सको रूपमा चाहिँ मिलिट्री हो।
मिलिटरी हुनु भयो, आर्थिक पनि त राम्रो हुनुभयो त्यसपछि।
अनि इन्टेलिजेन्सिया अनि इकोनोमी, सब यी सबै सर्भाइभ हुनलाई फेरि इकोनोमी सबभन्दा, इकोनोमी चाहिँ ब्लड लाइन हो नि त त्यसको चाहिँ, अथवा इकोनोमी चाहिँ एक किसिमको अब रेस्पिरेसन हो नि त, हामीले लिने प्राण जस्तो हो नि त। ब्लड एन्ड रेस्पिरेसन, हावा र हाम्रो जुन रगत चाहिन्छ देश बडीको लागि, शरीरको लागि।
त्यसो यी पार्टहरू थेक्न सक्दैन राष्ट्रपतिले तपाईँले भन्ने कुराहरू, यो आयामहरू, यो कुराहरूमा
त्यो अब यो सबै कुरामा उहाँहरूको अस्तिको दिनको प्रतिबद्धता पत्र हेरेँ नि, त्यसमा पनि थोरै टिप्पणी गर्नु बाँकी थियो कि मेरो, होइन? प्रतिबद्धता पत्र उहाँहरूको हेरेँ। अब त्यो च्याट जिपिटीले टाइप गरेको रहेछ, च्याट जिपिटीबाट बनाएको रहेछ। त्यसमा तपाईँको कतिवटा त्यो उहाँले त्यो जसले प्रतिबद्धता टाइप गर्यो, प्रिन्ट गर्यो च्याट जिपिटीबाट, उसले त्यसलाई एकचोटि सरसर्ती एउटा प्रुफ रिडिङ समेत पनि नगरेको रहेछ कि। म त एकदम डिटेलमा हेरिरहेको थिएँ त्यसमा, कतिवटा शब्दहरू गल्ती छ कि आधा छ त्यसको। अनि I mean how lazy are they, I mean can they really fool us? हामीलाई बेकुफी बनाउनु मात्रै काम गर्नु त भएन नि हो। अनि यस्ता जुन अपेक्षा जनतामा उहाँहरूले जनताको मनमा जुन अपेक्षा जागृत गराएको छ त्यो अनुसारको उहाँहरूको काम खोइ त्यो अनुसारको उहाँहरूको गम्भीरता। अनि त्यसपछि अनि अर्को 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 मैले एउटा कहाँनिर सोसियल मिडियामा देखेको थियो, त्यो सरकारको प्रवक्ताले जुन जारी गरेको चाहिँ प्रेस नोटमा, सुस्मित पोखरेलले जारी गरेको प्रेस नोटमा कतिवटा मिस्टेक थियो।
दुई हप्ता मात्रै भयो, अब त्यसलाई त कुरौँ, सुस्मित पोखरेल
त्यहाँ बालेन्द्र भन्ने नाम पनि कालेन्द्र कि के लेखेको छ भन्ने, I mean यो चाहिँ हेरसे कसैले कसैले बनाएको पनि हुनसक्ला, तर I mean such a negligence त्यस्तो किसिमको त उनीहरूलाई के लाग्छ भने हामी यो स्क्यामबाट आएको हुनाले उनीहरूलाई के लाग्छ भने यसको गम्भीरता उनीहरूलाई थाहा छैन,
देश बुझेको छैन उहाँहरू,
राजकाजको गम्भीरता उनीहरूलाई थाहा छैन कि उनीहरूलाई रोमान्टिक छ कि उनीहरूलाई तपाईँको त्यो उनीहरूलाई यो सबै रोमान्टिक जस्तो लागिरहेको छ कि एकदम रोमान्टिसिजममा साथीहरू अल्झिरहेको छ, एकदम गम्भीरता छैन, गम्भीरता छैन।
के पनि थाहा छैन। यो सिरियस मनमा उहाँहरू छैनन्। त्यसपछि देश चलाउने, देश बनाउने त्यो बुझ्नु भएको छैन।
गम्भीर वास्तवमा त्यहाँ गम्भीर भनेर चाहिँ कोही
तर जनताले त के भन्छन् भने सिक्लान् नि भन्छन् नि, फेरि सिकिहाल्ला नि पछि, हिजो केपीले के गर्यो, देउबाले के गर्यो भन्छन् नि फेरि।
यो इन्टायर फ्रेमवर्कमा, यो इन्टायर रासोपाको फ्रेमवर्कमा हेऱ्यो भने गम्भीर त्यहाँ कोही देखेको छ भने रवि लामिछाने छ, जोसँग अहिले शक्ति छैन फेरि अनफर्चुनेटली। किन रविले त राज्य भन्ने कुरो भोग्यो हो नि त, जेल नेल खायो होइन, राज्यले उसलाई पनि त कुनै बेला सरकारले गभर्मेन्टले उसलाई चाहिँ उसलाई त ऊ त पावर टक्राउ हुँदाखेरि ऊ त प्रत्यक्ष उता एक किसिमको एकदम मिलिट्रीको आर्मीको भाषामा भन्यो भने, सैन्य भाषामा भन्यो भने ऊ त डाइरेक्टली पार्टिसिपेसन इन हस्टिलिटी भन्छ कि द्वन्द्वमा सिधै सहभागी भएर आएको नि। जेल ओलीसँगको टक्राउ वा हिजोको पुरानोसँगको टक्राउमा त ऊ त सिधा सहभागी भएको हो नि।
यसरी यो भने तपाईँको संवाद केही राजनीति बुझेको छैन रवि हो त्यो पार्टीमा।
तर बालेनजी त स्याडोमा थियो, उहाँ त हिजो द्वन्द्वमा डाइरेक्टली पार्टिसिपेसन गरेको होइन नि त, टक्राउमा शक्तिसँगको टक्राउमा ऊ डाइरेक्टली पार्टिसिपेट नगरेको हो नि त, उहाँ त स्याडो पछाडि बसेर गरेको हो नि त। रविजी त फ्रन्टमा थियो नि, जेलमा पटक पटक जेलमा कतिवटा मुद्दा खेपेको। त्यो रविजीलाई चाहिँ अलिअलि राजनीतिक यो शक्ति सङ्घर्षको गम्भीरता, शक्ति सङ्घर्षको जोखिम अलिअलि अनुभव भएको छ। तर उनी अहिले चाहिँ तपाईँको सिङ्गो रासोपामा निर्णय गर्ने क्षमताबाट बाहिर फालेको छ। भनेपछि अब त्यो त एउटा म्याजिकल जस्तो हो, ब्ल्याक म्याजिक जस्तो गरेर आएको, ब्ल्याक ड्रेस लगाएको एउटा ब्ल्याक म्याजिसियनले होइन, कालो चस्मा कालो ड्रेस लगाएको एउटा ब्ल्याक म्याजिसियनले सबै कुरो कब्जा गरेर जनताको दिमागलाई पनि उनले ब्ल्याक म्याजिक गरेर चाहिँ अब त्यस्तै त भयो नि त अहिले त सिनारी।
त्यसो यो जादुई हो। तपाईँ प्रश्न पार्नु त्यसो भए यो अब काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि पनि जादु जस्तै भयो यो घटनाक्रम। त्यसपछि एकाएक सिंहदरबार जल्छ भन्दाखेरि पनि उहाँकै मुखबाट सुनिया शब्द थियो नि त पहिला त, त्यो शब्द त्यहाँसम्म कहिले पनि सुनिया थिएन त्यो शब्द। त्यसपछि त्यसको केही समयपछि त सिंहदरबार पनि जल्यो, उहाँ प्रधानमन्त्री पनि सबै कुरा चुनाव पनि जित्नुभयो, सबै कुरा चमत्कारै भइरहेछ, चमत्कारै हो। त्यसो भए
यो अब हामी अनलुकर्स भन्ने हेर्नेहरूलाई, सडकको छेउमा बसेर हेर्नेहरूलाई त त्यो जादु जस्तो लाग्छ नि त, रियल जस्तो लाग्छ नि त।
के यसको पछाडि के छ? यसको पछाडि
तर त्यो जो जादु गरिराखेको हुन्छ, सहभागी भएर हुन्छ होइन, उसलाई त यो मैले कसरी यो गरिरहेको छु भन्ने कुरो सबै थाहा छ नि, उसलाई त थाहा छ नि, उसलाई थाहा छ, त्यो त्यसको डिजाइन गर्ने, स्क्यामको डिजाइन गर्ने पक्षलाई थाहा छ।
भ्रम छरिरहेछ भन्ने उसलाई थाहा छ।
त्यो त सबै अर्केस्ट्रेसन भन्छ नि त्यसलाई त पुरै।
त्यसो अहिलेको यो घटना बदलावको चाहिँ जिम्मा जनतालाई दिने कि यो खास के हो? यो जति पनि घटनाक्रम भयो नि, यो बालेन शाहको चाहिँ काँधमा जति पनि जिम्मेवारी आयो नि त एकाएक परिवर्तित भएर, यो चमत्कारै छ, अकल्पनीय नै छ। यो सबै घटनाको चाहिँ जिम्मा जनतालाई दिने कि अघि तपाईँले जादु नै हो के हो यो भित्र?
यो स्टेट फेलर भन्छ नि, राज्य असफलता स्टेटको। यसमा भारतीय सुरक्षा सल्लाहकार, प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षा सल्लाहकारले अजित डोभालले 23 र 24 गतेको घटनालाई लिएर, नेपालमा भएको 23 र 24को घटनालाई लिएर एउटा उहाँको एउटा चाहिँ स्पिच थियो।
डोबल
उहाँले एउटा किनोट स्पिच डेलिभर गरिरहेको थियो कुनै कार्यक्रममा। उहाँले त्यो बेला भनेको थियो कि यो जब यो इन्स्टिट्युसनल फेलियर्स, जब संस्थाहरू, राज्यको संस्थाहरू फेल हुन्छ, असफल हुन्छ, त्यसपछि नेपाल र बङ्गलादेश हुन्छ भनेर नेपाल र बङ्गलादेशलाई उहाँले उदाहरणको रूपमा प्रस्तुत गरेको थियो होइन।
सटाइरहनु भएको थियो।
त्यसले त्यो त एक्चुअली सत्य कुरा हो होइन, त्यो एकदम सत्य कुरा हो।
कसरी फेल भयो त त्यसो भए? तपाईँले त बुझ्नु भएको छ नि यो घटना त किन फेल भयो, कसरी भयो, सम्भव भयो, कसरी कसले फेल गरिदिए?
अब हामीले जान्यौँ भने हामी स्टेट बनाउने भन्ने कुरा, हामीले स्टेट भन्ने कुरा हाम्रो लागि एकदम ख्यालठट्टाको कुरा भयो नि त।
किन हामी यसको पछाडि यो यसको इन डेप्थ यसको
अब त त्यस्तो घटना हुँदैन नि तपाईँले बुझ्दाखेरि,
अब हेरौँ अब कस्तो हुन्छ भने अब हेरौँ यो सबै घटनाक्रमहरू कसरी विकास हुँदै जान्छ। अब बालेनजीहरूले जसरी एउटा अनप्रेसिडेन्टेड अनुमानभन्दा बाहिरको तरिकाले एकदम स्क्याम गरेर उहाँहरूलाई अथोरिटी दियो नि त, सत्ता। अहिले त सरकार भनेपछि अथोरिटी त उहाँहरूको हातमा छ। कसको हातमा छ? बालेन शाह र सुदन गुरुङको हातमा छ अथोरिटी। अहिले यो अथोरिटी स्टेटको, राज्यको एक्जिक्युटिभको अथोरिटी, एक्जिक्युटिभको अथोरिटी जुन बालेनजी र सुदनजीको हातमा परेको छ, अब उहाँहरूले त्यो अथोरिटी प्रयोग कसरी गर्छ भन्ने कुराले निर्धारण गर्छ नेपालको भविष्य।
ठिक ठाउँमा परेको छ, अब ठिक ठाउँमा छ। अब तपाईँले बुझ्नु भएको छ नि, तपाईँ त बुझ्नुहुन्छ नि त्यो कुरा त
उहाँहरूको अथोरिटी प्रयोग चाहिँ त्यो गाइडेड हो नि त, त्यो त प्लटेड भन्छ नि अङ्ग्रेजीमा, स्क्रिप्टेड, प्लटेड, स्क्रिप्टेड, गाइडेड ढङ्गले उहाँहरूले प्रयोग गर्छ कि।
षड्यन्त्रपूर्वक। त्यसो उहाँहरूको स्वतः चाहिँ स्वस्फूर्त आफ्नै चेतनाबाट चाहिँ भरिएर चाहिँ उहाँले गर्नु भएन।
उहाँहरूसँग त चेतना नै छैन नि, स्वस्फूर्त त स्वचेतना हुनु पऱ्यो नि त। अब उहाँहरू त
बालेन र सुदन गुरुङमा चेतनै छैन,
त्यो तहमा त उहाँहरू कहाँ छ? उहाँहरू त अलरेडी उहाँहरू अलरेडी एउटा तपाईँको प्रोग्राम न्युरोन सिस्टम बोकेर आएको हो कि। त्यहाँ कसैले सफ्टवेयर फिट गरेको हुन्छ नि, हामी सफ्टवेयर फिट गरेर हामीले अहिले यो रोबोटिक लिडर जस्तो हो उहाँहरू। रोबोटिक भन्ने शब्द ठिक होला, रोबोटिक ह्युमन हो उहाँहरू, यति चाहिँ म भन्न सक्छु।
शक्ति त्यहीँ छ बढी केन्द्रित,
मान्छे चाहिँ मान्छे हो, तर उहाँहरूको इन्टायर फङ्सन चाहिँ रोबोटिक हो।
शक्ति पनि त्यहीँ केन्द्रित छ।
त्यहाँ लगेर तपाईँको अथोरिटी केन्द्रित गरिरहेछ र त्यसमा देश
सुदन गुरुङ गृहमन्त्री हुन्छ भने चमत्कारै भयो जस्तो मानियो हेर्दाखेरि सुन्दाखेरि।
त्यो रोबोटिक ह्युमनमा लगेर सबै अथोरिटी केन्द्रीकृत गरिदियो। त्यसले जनतामा एक किसिमको ठुलो इल्युजन खडा गरिदिएको छ, के के नै भयो भनेर। मिडिया पर्सनदेखि यहाँ तपाईँको मिडियाहरूदेखि लिएर इन्टेलेक्चुअल्सहरू प्रशंसाको वर्षा गर्न सुरु गरिसके। आर्मीले सलाम गर्नै परिहाल्यो, प्रहरी रुँदै रुँदै सलाम गर्नु परिहाल्छ, आफ्नो दुखेसो पोख्ने ठाउँ भएको छ प्रहरीको आइजिपी साहबलाई त तलब पुगेन हो कि अब देश मतलब छैन। अब सुदन गुरुङ यसरी यसरी उदय भयो कि अब प्रहरीको तलब दुःख सेयरिङ गर्ने ढङ्गले आयो, देश मतलब छैन। अनि where are we heading towards, let's see. अब हामी पनि हेरिरहेको छौँ नि त।
तपाईँले जोडिहाल्नुभयो, मैले यो संवादमा पटक पटक चाहिँ पटक पटक यस्ता खालको घटना किन हुन्छन् भनेर चाहिँ संवाद गर्नु पर्थ्यो हरेक क्षेत्रका व्यक्तिहरूले, चाहे आर्मीका पूर्व चाहिँ उच्च पदस्थ भनौँ, अहिलेकै पदस्थ भनौँ, चाहिँ जो जो छन् आफ्ना ठाउँमा छन् सबैले बहस गर्नु पर्थ्यो। तर त्यो बहस कहीँ पनि गरिएको देखिनँ। पटक पटक यस्ता घटना त हाम्रो देशमा भइरहेका छन् नि, पटक पटक नेपाली जनता मरिरहेका छन्, स्वाधीनता प्राप्त भइरहेछ, परिवर्तन भइरहेछ, संविधान फेरेका फेरै छौँ है, पात्र फेरेका फेरै छौँ, तर देशले निकास पाउँदैन। फेरि बिचमा भन्छौँ हामी भूराजनीति भयो, भूराजनीति भयो, त्यसो भए कसले गर्यो भनेर चाहिँ कहिले पनि संवाद चल्दैन। यो घटना आजसम्म चाहिँ यस्तै किन रह्यो? न अहिले काङ्ग्रेसमा मात्र छ, न एमालेलाई मतलब छ, हार्यो भन्ने छ, उहाँहरू पनि भन्छ, कहिलेकाहीँ भन्नुहुन्छ भूराजनीतिले हार्यो भन्नुहुन्छ, तर यो खोजिँदैन, किन हार्यो त त्यसो भए खोज्दैनन्। न काङ्ग्रेसमा छ, न एमाले, न माओवादी भनौँ, नेपाली कम्युनिस्ट पार्टी,
पुराना पुराना भनेर आरोपितहरू त अहिले उनीहरूको हाम्रो नेपाली गाउँघरमा हाम्रो चलन छ नि, उनीहरूको त सातो गएको छ कि अब उनीहरूलाई त तपाईँको धामी बसाएर उनीहरूको सातो डाक्नुपर्ने छ पुराना नेताहरू।
पुराना पार्टीहरूको किन यस्तो भयो त त्यसो भए?
अब उनीहरूको सातो गयो, अब के गर्ने त? सातो गएपछि त अब त्यसपछि बेटाइममा ज्वरो आउने, एकदम छात्ने, के के हुने। अब त्यो सातो कसले बोलाउने, त्यो सातो बोलाउने धामी कहाँबाट ल्याउने त्यो थाहा छैन। अब उनीहरूको त्यो धामी को हुने, भारत हुने कि चाइना हुने कि अब खोइ अब कसले कसले डाक्ने।
ए पात्रै नै हुन् फेरि
अब अस्ति अलिअलि अस्ति बादल, रामबहादुर थापा बादलले संसदमा 5 मिनटमा बोलेर अलिकति धामीको मन्त्र अलिकति बोलेको वाचन गरेर अलिअलि मान्छेले बल आएर भन्ने सुनेको थियो।
उहाँहरू धामी खोज्दैन त्यसो भए अहिले वाचन गर्नुभयो
ओलीजीले त्योभन्दा अगाडि निकै बल दिएको होइन, गुन्डुबाट प्रकट हुँदाखेरि त महेश बस्नेत र ओलीले एकचोटि त गरेको। हाम्रो गगनजी त त्यो बेला सबैलाई लास एमालेवालाहरूलाई सासरा लास र दासको पार्टी भन्थ्यो, अनि अहिले त उहाँ त फेरि गुमनाम हुनुभयो।
लास्ट दासको पार्टी।
उहाँ त
तपाईँ यस्तो यति भएन हामीले जोगाएको भन्दै हुन्छ उहाँहरू यहाँ गगन थापाजी त यति भएन हामीले पार्टी जोगाएको, नत्र यदि देउवा हुन्थ्यो भने त यो पार्टी त धुलोमा मिल्थ्यो भनेर संवाद त गरिराख्नु भएको छ त। उहाँ त मक्ख हुन्छ, खुसी हुनुहुन्छ काङ्ग्रेसका नेताहरू त।
नेपाली काङ्ग्रेस पार्टीको संस्थापक नेताहरूमध्ये कृष्णप्रसाद भट्टराई, जसको लाइनलाई म राजनीतिक रूपमा समर्थन गर्छु, म बीपी कोइरालाको लाइनलाई म दार्शनिक रूपमा समर्थन गर्न सक्दिनँ। यो मेरो फिलोसफिकल,
त्यसो भए तपाईँले कृष्ण प्रसादलाई किन चाहिने दार्शनिक प्रश्न पार्नु त्यसो भए
अब यसमा म आउँदैछु, फिलोसफिकल, पोलिटिकल, फिलोसफिकल र चेतनाको हिसाबले म बीपीसँग जान सक्दिनँ, म कृष्णप्रसाद भट्टराईसँग जान्छु। कृष्णप्रसाद भट्टराईको दुईटा कुरा छ। राजाले उनलाई 47 सालमा, 46 सालको आन्दोलन सफल भएपछि राजाले उनलाई प्रधानमन्त्री नियुक्ति गर्ने भएपछि, गणेशमानजीको प्रस्तावमा राजाले प्रधानमन्त्री नियुक्ति गर्ने भएपछि विजय कुमार पाण्डेले उनलाई प्रतिक्रिया लिएको छ टेलिभिजनमा, के छ तपाईँको यो, तपाईँ अब त प्रधानमन्त्री हुने भयो, यत्रो वर्ष 30औँ वर्ष सङ्घर्ष गरिरहेको मान्छे के हो त भन्दाखेरि त्यो जवाब उहाँले जुन त्यसमा त्यो विजय कुमारले दिएको छ त्यो बडो उच्च स्तरको जवाब छ।
के छ त्यसो प्रश्न पारौँ।
उहाँले के भन्नुभयो भने क्वेसन चाहिँ लिबरेसनको हो, म लिबरेसन खोजेको मान्छे हो
स्वतन्त्रता नेपालीमा
होइन, त्यसमा उहाँको शब्द म प्रयोग गर्दैछु, यो कृष्णप्रसाद भट्टराईको शब्द हुबहु प्रयोग गर्दैछु। म लिबरेसन खोज्ने मान्छे हो, लिबरेसन प्राप्त गर्नको लागि स्वतन्त्रता पनि चाहिने भएको हुनाले म राजनीतिमा आएको भन्ने उहाँको सेन्टेन्स थियो। त्यो बडो गहिरो दार्शनिक सेन्टेन्स छ। त्यसले गर्दाखेरि अब त्यसपछि तपाईँको के भयो भने त्यही कृष्णप्रसाद भट्टराईलाई पछि गिरिजाप्रसाद कोइरालाले जसरी शक्ति एक ठाउँमा केन्द्रीकरण गरेर शक्तिको उन्माद देखाउन थाले, भट्टराईजी र गणेशमानजीले त्यसलाई रोक्न खोज्दाखेरि गिरिजाबाबुको त्यो शक्तिको उन्मादलाई अलिकति कन्ट्रोल गर्न खोज्दाखेरि दुवैलाई गिरिजाबाबुले के गरिदिए अनि त्यो बेला गिरिजाप्रसाद कोइरालाले गरिरहेको कामहरूको बारेलाई लिएर कृष्णप्रसाद भट्टराईले एउटा टिप्पणी गरेको थियो।
पार्टी नै छोड्नुभयो नि त्यसपछि त।
त्यो एउटा महत्त्वपूर्ण टिप्पणी गर्नुभएको थियो। त्यो टिप्पणी चाहिँ आज गगनजीलाई सुहाउने भएको हुनाले म दोहोऱ्याउन चाहन्छु। कृष्णप्रसाद भट्टराईको टिप्पणी के थियो भने गिरिजाप्रसाद कोइरालालाई हेरेर एक लज्जम परित्यज्य सर्वत्र विजय भवेत भन्ने एउटा उहाँले संस्कृतमा भन्नुभएको थियो। गिरिजाप्रसाद कोइराला बडो शक्तिशाली जस्तो भएर सबैलाई तहलाएर राजालाई पनि तहलाउने, काङ्ग्रेसलाई त्यो बेला माओवादी थिएन, एमालेलाई पनि तहलाउने बडो उहाँ चाहिँ शक्तिशाली नेता जस्तो भइराखेको थियो। सबै गिरिजाप्रसाद कोइरालाको वाह वाह गरिरहेको थियो। अनि गिरिजाप्रसाद कोइरालाको त्यो सफलता वा त्यो उदयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ भनेर कृष्णप्रसाद बागलाई पत्रकारले सोद्धाखेरि एक लज्जम परित्यज्य सर्वत्र विजय भवेत, भएको एउटा लाज पनि छोडेपछि सबै ठाउँमा आफू जितेको देखिन्छ भने जस्तै भएको एउटा लाज पनि त्यागेपछि गगन थापाले काङ्ग्रेस मैले नै बचाएँ भनेर भन्दैछ। यस्तो त्यो हो कि गगन थापाको अवस्थामा पनि एक लज्जम
उहाँले भने त्यसो उहाँले एउटा शब्द के थियो कि उहाँले जिते पनि देशले हार्छ भन्नु खोजेको सम्भवतः यही हो कि सम्भव उहाँको सन्देश के भन्नु खोजेको थियो
कसले, किशनजीले कि कृष्णप्रसाद भट्टराईले होइन, उहाँले भनेको के भनेदेखि अब भएको एउटा लाज पनि त्यागेपछि त्यो गिरिजाप्रसाद कोइरालाले जसरी लोकतन्त्र, प्रजातन्त्र, मित्रताको कुनै पनि कुरा सीमा नराखिकन जुन किसिमको शक्तिको उद्दण्डता प्रदर्शन गरे नि त्यो बेला होइन, त्यो उद्दण्डता प्रदर्शन गरेपछि त भएको एउटा लाज पनि सबै पनि त्यागेपछि मान्छेले सबै ठाउँमा आफू जितेको देख्छ नि त हो भने जस्तै अब यो गगन थापा पनि मैले काङ्ग्रेस बचाएँ भनेर भन्नु चाहिँ त्यही हो, एक लज्जम परित्यज्य सर्वत्र विजय भवेत्।
किशनजीले भने संवादको अर्थ यही होला सम्भवतः। शक्तिलाई लागि सबै थोक गरे। तपाईँले भन्नुहुन्छ गगन थापाले गलत गरे भन्नु खोजेको त्यसो भए अहिले
गगनको त अब के कुरा गर्नु, अब उनी पास्ट भइसक्यो, अब खासै कुरा गर्न पनि त्यति इम्पोर्टेन्ट छैन,
काङ्ग्रेस माथि आउने दिन उहाँको काँधबाट
आउँदैन। गगन विश्वप्रकाशहरूले काङ्ग्रेस चलाउन सक्दैन, देश चलाउने र काङ्ग्रेस चलाउने त टाढा कुरा, उनीहरूले चलाउने भनेको एनजिओ चाहिँ चलाउँछ।
काङ्ग्रेस बचाउन सक्दैन, सम्भव छैन। त्यसो भए यत्रो लडाइँ चलिरहेछ त, युवाहरूको चाहिँ क्रान्ति गर्नुभयो, ल्याउनु भयो, पार्टी बचायौँ भन्दैछ नि त, यो भरम मात्रै त्यसो भए
त्यसको लागि त्यो बारेमा त मैले धेरैचोटि भनेको छ कि आफ्नो घाइते बाउलाई भिरबाट खसालेर अनि म आजदेखि राजा भएँ भनेर भन्नु चाहिँ हाम्रो पूर्वीय सभ्यता, पूर्वीय मान्यता अनुसार चाहिँ यो चाहिँ तपाईँको बडो अति नै अमर्यादित र अमानवीय कार्य गर्यो गगन थापाले।
गगन थापाले। अब संवाद जोड्नु त्यसो भए अब यो सुरुवातदेखि हामीले भू राजनीतिको कुरा गऱ्यौँ, अब यसको अन्त्य त हामीले चाहिँ राष्ट्रियताबाट अन्त्य गर्नु पर्ला नि त। त्यसो भए तपाईँले देखा राष्ट्रियता कहाँबाट आउँछ? त्यसो भए कहाँबाट खोज्ने? तपाईँले त बालेन शाहमा त देख्नु भएन, उहाँको नेतृत्व टिममा देख्नु भएन राष्ट्रियता यहाँबाट जोगिँदैन भन्नुभयो, भाषा जोगिँदैन, संस्कार जोगिँदैन। देश जोगिनलाई पहिला भाषै जोगिनुपर्छ। भाषा जोगेपछि धरती जोगिन्छ, धरती जोगेपछि संस्कार जोगिन्छ, संस्कार जोग्यो भने मात्रै हामी आफ्नो राष्ट्रप्रति काम गर्न सक्छौँ, जवाबदेही हुन सक्छौँ। जबसम्म राष्ट्रियता खोजिन तबसम्म देश विकास हुँदैन, देश बस्न पनि बस्दैन। तपाईँले देखा राष्ट्रियता कहाँ हुँदा, कहाँबाट जोगिन्छ यो राष्ट्रको राष्ट्रियता?
धेरै महत्त्वपूर्ण कुरा।
एमालेबाट जोगिन्छ कि काङ्ग्रेसबाट जोगिन्छ कि राष्ट्रबाट जोगिन्छ कि? अब एउटा अर्को संस्था पनि छ नि त, पुरानो विरासत बोकेको संस्था राज संस्था पनि छ, त्यो संवाद पनि चल्छ नि त, अहिले पनि चल्छ। कहाँबाट जोगिन्छ त्यसो भए? तपाईँको बुझाइ के हो?
तपाईँको यो प्रश्नको म दुई फेजमा जवाब दिन्छु। पहिलो फेजमा अलिकति फिलोसफिकल हुन्छ, दोस्रो फेजमा तपाईँले ठ्याक्कै खोजेको जवाब दिन्छु म। तपाईँले के भन्नुभयो भने राष्ट्रियता बच्नको लागि भाषा संस्कृति बच्नुपर्छ, त्यसपछि राष्ट्रियता बच्छ भन्ने जुन तपाईँको भनाइ थियो त्यहीँनिर त्यसको जवाब, त्यहीँनिर त्यसको जवाब छ होइन।
त्यो नेतामा देखिनु पर्यो त्यो चरित्र त यही हो।
त्यसो भाषा भनेको के हो, संस्कृति भनेको के हो होइन। भाषा भन्ने कुरो लाखौँ वर्ष हजारौँ वर्षपछि मनुष्यहरूले बनाएको चिज हो। त्यो कम्युनिकेसन गर्ने भाषा, भाषा खालि भाषा कम्युनिकेसनको माध्यममा भाषा खालि हजुर
थप प्रश्न पारिदिउँ, थोरै प्रश्न पार्नु म यसमा, थोरै प्रश्न पारिदिनु। यति मात्रै होइन जस्तो लाग्छ कहिलेकाहीँ त, भाषा बोल्ने मात्र शैली होइन जस्तो लाग्छ। हाम्रो पुर्खाहरूको इतिहास हेर्ने हो भने त्यही भाषाबाट हाम्रो चाहिँ विज्ञान बनेको छ, संस्कार बनेको छ।
हो
पाटन दरबार त्यसै भाषाबाटै हाम्रो चाहिँ रिसर्च गरे होला नि त। अमेरिकन भाषा आएर चाहिँ उहाँहरूको विद्वानहरू त गरेको होइन। हाम्रो खानपिन लगायत हरेक कुराहरू चाहिँ संरचनाको कुरा गरौँ, सभ्यताको कुरा गरौँ, सबै त्यसैमा निर्माण त भयो नि। बरु अहिले पनि निर्माण भएनन्। हिजो घट्ट बनाउने मान्छे पनि त त्यही भाषामा बनाएको थियो होला नि त। वास्तवमा त सबै थोक भाषा रहेछ भन्ने कुरा पनि देखिन्छ हेर्दाखेरि त राष्ट्रियता।
एक्ज्याक्टली। त्यो भाषा भनेको चाहिँ नलेज, ज्ञानको माध्यम हो, ज्ञान सञ्चार गर्ने माध्यम हो। अब यसको दार्शनिकीमा त धेरै गहिरो छ, त्यसमा खालि एक सेकेन्ड म लिइहाल्छु यो प्रसङ्ग उठेपछि।
हामीसँग टाइम कम छ, अर्को दिन जोडौँला पनि।
यो भाषालाई लिएर हाम्रो पूर्वीय दर्शनमा के छ भने तपाईँको यो नाद भन्ने एउटा ध्वनिको कुरा गर्छ, नाद ध्वनि भन्छन्। त्यो नाद ध्वनिको तीन तह हुन्छ, तपाईँको बैखरी, परा, पश्यन्ती भन्ने हुन्छ होइन। अहिले तपाईँ र मैले बोलिरहेको शब्द चाहिँ बैखरी भनेको यहाँबाट उत्पन्न हुन्छ, बहीखरीबाट, त्यही भएर बै अक्षर भन्छ नि यसलाई, यहाँबाट उत्पन्न हुने हो हुनाले। तर परापश्यन्ती भन्ने अर्को तह हुन्छ यसको कम्युनिकेसनको। त्यसले गर्दाखेरि त्यो यति गहिराईको कुरा हो र त्यसलाई हामीले बैखरी मार्फत व्यक्त गर्छ। जसरी तपाईँको ज्ञान र मेरो बुझाइ र तपाईँको बुझाइलाई हामीले बैखरी मार्फत व्यक्त गर्दाखेरि हाम्रो वास्तविक ज्ञान हामीले पूर्ण रूपमा भन्न पनि सक्दैन, त्यस्तो हुन्छ भाषा त।
मैले टुङ्गे आजलाई
अब त्यो भएको हुनाले अब लास्टमा त्यो स्थिति भएको हुनाले राष्ट्रियता बचाउनको लागि हाम्रा पूर्वजहरूले जे गर्दै आए त्यो कुरालाई पक्रिनु पर्यो, होल्ड गर्नु पर्यो, आफ्नो go back to our root, हाम्रो जरामा जानु पर्यो,
ताकि त्यसलाई जलाउनु भएन, त्यसलाई माथि लात्ती प्रहार गर्नु भएन, यहीँ
सभ्यताको जरामा पक्रिनु पर्यो। यो मुलुक चाहिँ तपाईँको बफर स्टेट होइन, यो सिभिलाइजेसनल स्टेट हो र यसले दुईटा ग्रेट सिभिलाइजेसनलाई इन्डिक एन्ड सिनिक भन्ने दुईटा सिभिलाइजेसनको पुल हो यो।
हस्, मैले टुङ्गे। अर्को दिन फेरि अर्को संवाद थप प्रश्न पार्नेछु। फेरि पनि समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् हस्।
Thank you so much, thank you.
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि भू राजनीतिक घटनाहरूमा बढी संवाद गऱ्यौँ र देश कसरी बच्छ भन्ने पाटोमा पनि हामीले संवादलाई अन्त्य गऱ्यौँ। जबसम्म राष्ट्रियताको खोजी हुँदैन, जबसम्म जगको खोजी हुँदैन, सभ्यताको खोजी हुँदैन, तबसम्म देश बलियो हुन सक्दैन भन्दै यो प्रति हामी चाहिँ सबै सजाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।